मुलुकको राजधानी काठमाडौँ उपत्यकावासीले यसै त खानेपानीको हाहाकार खेप्दै आएको थियो। हरेक वर्षको हिउँदमा सामान्य अवस्थामा पनि यहाँ पानीको सङ्कट चुनिँदै आएको छ। त्यसमाथि बढ्दो सहरीकरणसँगै वैशाख 12 गतेको भूकम्पका कारण अहिले भएका पानीका मुहानहरू समेत सुक्दै गएको छ। त्यसैले बोरिङद्वारा पानी उपलब्ध गराउँदै आएका पानी ट्याङ्करहरूको माग अहिले ह्वात्तै बढेको छ। तर पानीको स्रोत तथा मुहान नै सुक्नाले पर्याप्त मात्रामा पानी वितरण गर्न नसकिएको बोरिङ व्यवसायीहरूको भनाइ छ। पानीको स्रोत र मुहानको अभावमा बोरिङबाट पानी निकाल्ने प्रविधिहरू नै धमाधम बन्द हुने अवस्थामा पुगेको रोशनी खानेपानी प्रणालीका सञ्चालक श्याम गुनीले बताउनुभयो।
चाँडोभन्दा चाँडो यदि सरकारले के गरेन भने यो बोरिङमा त यो अहिले हाते बोरिङ त यसै सुकिरहेको, यो पनि सुक्ने अवस्था हुन्छ। त्यसमा चाहिँ जनताले साह्रै दुःख पाउँछन्।
काठमाडौँको माछापोखरीमा रहेको उत्तम खानेपानी प्रणालीका व्यवसायी कृष्णप्रसाद अर्यालले भने पानी सुक्दा नियमित ग्राहकहरू बाहेक पनि सयौं ग्राहकहरूको लाइन बढेको बताउनुभयो। स्रोतको अभावमा अहिले पानीको मूल्य पनि बढेर प्रति ट्याङ्कर 4000 रुपियाँसम्म पुगेको उहाँले बताउनुभयो। यसअघि उपभोक्ताहरूले प्रति ट्याङ्कर 1200 रुपियाँ तिर्दै आएका थिए।
पहिलाको रेट भने चाहिँ अब 7000 लिटरको यहाँबाट पानी पुर्याउने चाहिँ उनीहरूले 1700देखि 2000सम्म पुर्याउँथ्यो भने अहिले चाहिँ यहीँ ग्राहकहरू आउँछन्, लगभग दिनमा 50-60 जना आउँछन् यहीँ। म 4000 5000 दिन्छु टिपको भन्छन्, त्यति गर्दा नि हामीले पुर्याउन सकेका छैन।
झन्डै 2 दशक बितिसक्दा पनि बहुप्रतीक्षित मेलम्ची खानेपानी राजधानी भित्रन नसक्दा यस्तो विषम परिस्थिति आएको हो। यही वर्षको सुरुवातमै काठमाडौँसम्म मेलम्चीको पानी आइपुग्ने योजना पनि भूकम्पका कारण पुनः स्थगित भएर अन्यलमा परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।